गलत बाटोमा लागेको चित्तले शत्रुले शत्रुको जति हानि गर्छ त्योभन्दा पनि धेरै हानि गर्छ। गलत बाटोमा लागेको चित्तले शत्रुले शत्रुको जति हानि गर्छ त्योभन्दा पनि बढी हानि गर्छ। नमस्कार, दिव्य विचारधाराको आजको नवीनतम अङ्कमा यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज हामी भगवान बुद्धले दिनुभएको असाध्यै महत्त्वपूर्ण सूत्र, गलत बाटोमा लागेको चित्तले शत्रुले शत्रुको जति हानि गर्छ त्योभन्दा पनि धेरै हानि गर्छ भन्ने सन्दर्भमा विचार विमर्श गर्न गइरहेका छौँ। यस बारेमा हामीले बुझ्न सक्यौँ भने मेरो चित्त गलत बाटोमा छ कि ठिक बाटोमा छ भनेर मैले थाहा पाउन सक्छु। गलत बाटोमा रहेछ भने ठिक बाटोमा ल्याउन सक्छु र जीवनलाई प्रगति र शान्तिको बाटोमा निरन्तर अगाडि बढाउन सक्छु। त्यसकारणले यो सूत्रलाई तपाईँ हामी सबले बुझ्न जरुरी छ, यसलाई हाम्रो जीवनमा लागू गर्न जरुरी छ। बुद्धले के भन्दै हुनुहुन्छ? सुन भिक्षुहरू, तिम्रो चित्त गलत बाटोमा लाग्यो भने त्यसले तिमीलाई यति धेरै हानि गर्छ, त्यति धेरै हानि त तिमीलाई तिम्रो शत्रुले पनि गर्दैन। यहाँ चित्तको अर्थ मन। यदि मन गलत बाटोमा लाग्यो भने अब त्यो मनले हाम्रो जीवनलाई खरानी बनाइदिन्छ। यदि यो मन गलत बाटोमा लाग्यो भनेदेखि हामीलाई समाप्त पार्नलाई, हामीलाई जलाउनको लागि कुनै आगो जरुरी छैन, कुनै पराया शत्रु जरुरी छैन, स्वयं नै काफी छ। गलत बाटोमा चित्त लागेकै कारण त मानिसहरू अनावश्यक रूपमा झगडा गर्छन्, नाना थरी खान्छन्, नचाहिँदो गलत मानिसहरूको सङ्गत गर्छन्, आफन्तहरूलाई दुःख दिइरहेका छन्, आफै दुःख भोगिरहेका छन्। यो सब गलत बाटोमा लागेको मनको परिणाम हो नि। त मित्रहरू, एकपल्ट सम्झिनु त, यो दुनियाँमा को चोर बन्न चाहन्छ? यो दुनियाँमा कसले अरूलाई गाली गर्न चाहन्छ? यो दुनियाँमा को बिग्रेर हिँड्न चाहन्छ? को गाँजा खान चाहन्छ? यो दुनियाँमा को कुलतमा पर्न चाहन्छ? यो दुनियाँमा को व्यभिचारी बन्न चाहन्छ? कोही चाहिँदैन। सब भगवान जस्तो बनौँ, सब गुरुजन जस्तो बनौँ, सब शान्त बनौँ, सब सुखी बन्छु, सबले चाहेको हुन्छ। तर सबै बनिरहेको हुँदैन। किन? किनकि सबको मन सही बाटोमा हुँदैन, सबको चित्त सही बाटोमा हुँदैन। कसै कसैको चित्त बिग्रिसकेको हुन्छ, मन बिग्रिसकेको छ, तर स्वयंलाई थाहा छैन। आफूलाई थाहा नभएपछि त बर्बादै हुन्छ। त्यस कारणले बुद्धले बार बार भिक्षुहरूलाई भन्नुहुन्थ्यो, तिम्रो चित्त, तिम्रो मन गलत बाटोमा लाग्यो भने तिमीलाई समाप्त पार्छ, तिम्रो साधना समाप्त हुन्छ भनेर भन्नुहुन्थ्यो। त आज बुद्धले भनेको त्यो देशना तपाईँ हामीलाई पनि काम लाग्छ। अब यति बुझिसकेपछि हाम्रो मन ठिक बाटोमा छ कि गलत बाटोमा छ कसरी थाहा पाउने त? म तपाईँहरूसँग तीन महत्त्वपूर्ण सूत्रहरू जो बुद्धले सेयर गर्नुहुन्थ्यो, त त्यो तीनटा सूत्र यहाँहरू समक्ष सेयर गर्छु। यो तीनटा सूत्रबाट हामीले हाम्रो मन गलत बाटोमा लागेको छ कि सही बाटोमा छ अथवा गलत बाटोमा लाग्न लाग्ला खोजेको छ कि के छ, हामीले थाहा पाइहाल्छौँ। पहिलो नम्बरमा त त्यो चित्त, त्यो मन गलत बाटोमा छ, त्यो चित्त, त्यो मन गलत बाटोमा छ जो स्वयंबाट टाढा भएको छ। मबाट मनै टाढा, मबाट टाढा भएको मन, मबाट टाढा भएको मन गलत बाटोमा लागेको मन हो। मबाट टाढा भागेको भनेको के हो? त्यसको मतलब जब म कहीँ एक्लै हुन्छु, घरमा कहीँ एक्लै हुन्छु, 1 घन्टा 2 घन्टा, एक दिन 2 दिन, 1 महिना 2 महिना, केही वर्ष, जब म एक्लै हुन्छु नि, मेरो साथमा अरू कोही मानिसहरू हुँदैन, जब म एक्लै हुन्छु त्यतिखेर म खुब आनन्दमा, खुब उत्साहमा, खुब उमङ्गमा छु, केही गरौँ गरौँ यस भन्ने भावना आइरहेको छ भने मेरो मन मबाट टाढा भएको छैन। होइन, एक्लै बस्दाखेरि चाहिँ निराश निराश भइरहेको छ, मन चलिरहेको छ, दुखिरहेको छ, केही गर्ने जाँगर छैन, उत्साह छैन, छटपटी छ, मोबाइल चाहिएको छ, केही कुरा खानेकुरा चाहिएको छ, कसैलाई बोलाउनु एकदम छटपटी बेचैनी छ भने सम्झिनुहोस्, मन मबाटै टाढा भएको छ। मेरो मन मसँग छैन, मेरो मन टाढा भागिरहेको छ। सामान्यतया एउटा पर्फेक्ट मान्छे, स्वास्थ्य मान्छेको अवस्था कस्तो हुन्छ? जब ऊ एक्लै हुन्छ, एक्लो अवस्थामा त ऊ पर्फेक्ट अवस्थामा हुनुपर्छ। You must be in your best form when you are alone. You must be in your best form when you are alone. जब तिमी एक्लै छौ त तिमी पूर्ण स्वास्थ्य मस्त अवस्थामा हुनुपर्छ।
यो शरीरको, यो जीवनको परिचय हो। तर एक्लो हुँदाखेरि छटपटी, बेचैनी छ, बस्नै सकिएको छैन, निसासिएको जस्तो भएको छ भने मबाट मेरो मन टाढा भएको छ, यो थाहा पाए हुन्छ। दोस्रो नम्बरमा गलत बाटोमा लागेको मनको अर्को दोस्रो परिचय भनेको यो मनले आफ्नो बाहेक अरू सबको स्मरण गर्छ, आफ्नो स्मरण गर्दैन, अरूको सबको स्मरण गर्छ। यो पोइन्टमा तपाईँ हामी धेरैको मन भागिरहेको छ। यसो ख्याल गर्नुहोस् त, दिनभरिमा को कसको याद आउँछ? आमाको, दिदीको, दाजुको, भाइको, छोराछोरीको, श्रीमतीको, गर्लफ्रेन्डको, बोयफ्रेन्डको, खानेकुराको, पोखराको, इलामको सारा चिज याद आउँछ। तर यत्रो शरीरको चाहिँ यादै आउँदैन, स्वयंको यादै आउँदैन। म कहाँ गइरहेको छु, के बोलिरहेको छु, के गरिरहेको छु, मेरो जीवनमा अब कति समय छ होला, म यसरी समय काटिरहेको छु, यो ठिक छ कि छैन, यो मान्छेको सङ्गत गरिरहेको छु, यो ठिक छ, यसको बारेमा कहिले याद आउँछ? बिल्कुल याद आउँदैन। भनेपछि यो मन पनि अब अलि अलिअलि बिस्तारै बिस्तारै गलत बाटोमा जान खोज्दैछ। सबभन्दा बढी स्मरण गर्नुपर्ने त स्वयंको स्मरण हो, आफ्नो स्मरण हो, स्वस्मरण। अब हामी हाम्रो स्मरण नगरेर अरूको स्मरण गरेपछि आफ्नो कहाँबाट प्रगति हुन्छ? अरूले के गर्यो भनेर, के बोल्यो के गर्यो भनेर चर्चा गरिरहने, आफूले के बोल्यो के गर्यो भने चाहिँ चर्चै नगर्ने, होसै नगर्ने, अनि कसरी चाहिँ प्रगति हुन्छ? यो मन ठिक बाटोमा छ त? छैन। दोस्रोमा, अब तेस्रोमा आफ्नो उन्नतिको बारेमा नसोच्ने मन, अरूको उन्नतिको बारेमा सोचेको छ, आफ्नो उन्नतिको त योजनै छैन। मेरो जीवनको यति समय बितिसक्यो, अब म कति बाँचौँला, यो शरीर अहिले ठिकठाक छ, अब यो ठिकठाक भएको बेलामा मैले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, केही राम्रो मान्छे, केही राम्रो काम गर्नु पर्यो, कहीँ राम्रो गन्तव्यमा जानु पर्यो भनेर योजना बनाउने, लाइफको योजना बनाउने, आफ्नो उन्नतिको बारेमा सोच्ने, यसो भइरहेको छ कि छैन? यदि भइरहेको छैन भने यहाँ पनि चित्त अर्थात् मन गलत बाटोमा लागिरहेको छ। त तीनटा कुरालाई ख्याल गरौँ मित्रहरू। यदि मेरो मन मबाटै टाढा भएको छ भनेको एक्लै बस्न नसक्ने छटपटी अवस्थामा छ। दोस्रो नम्बरमा आफ्नो स्मरण गर्दैन, अरू सबको स्मरण गर्छ, आफ्नो विस्मरण अरूको स्मरण, यो पनि गलत भयो। आफ्नो उन्नतिको बारेमा सोच्दैन, प्लान गर्दैन, योजना बनाउँदैन, त्यसमा रमाउँदैन, यो पनि गलत भयो। अब यो तीनटा कुराले चाहिँ हामीलाई धेरथोर थाहा दिन्छ कि मेरो मन गलत बाटोमा लाग्न लागिरहेको छ, मेरो मन गलत बाटोमा लागि नै सक्यो। यदि त्यस्तो तीनटा कुरा ख्याल गर्नु पर्यो। अब यदि यस्तो हो भनेदेखि के गर्ने त? अब what is solution, यसको समाधान के हो त भन्दा यसको समाधानको लागि निश्चित रूपमा हामी गुरुजनहरूसँग जोडिनुपर्छ, साधनामा जोडिनुपर्छ, ध्यानमा जोडिनुपर्छ, मेडिटेसनमा जोडिनुपर्छ। यो मन असाध्यै असाध्यै महत्त्वपूर्ण छ, यसलाई बुझेर बुझि नसक्ने स्थिति छ। त्यसकारणले हामीले बाहिर किताबमा कथा पढाए जस्तो मनलाई पढ्न सकिन्न। मनलाई थाहा पाउनको लागि आँखा बन्द गर्नुपर्छ। आँखा बन्द गरेर अब भित्र हेर्न थाल्नुपर्छ। अब हामीलाई सपोर्ट गर्ने साथमा कोही गुरुजनहरू पनि आवश्यक छ, जोसँग मनको विज्ञानको बारेमा अनुभव छ, जसले आफ्नो मनलाई स्थिर राख्न सकेको छ, जसले आफ्नो मनलाई शान्त राख्न सकेको छ, जसले आफ्नो मनलाई स्वयंको स्मरणमा जोडेको छ, जसले आफ्नो मनलाई स्वयंको प्रगतिको योजना बनाउन लगाएको छ। अब त्यस्तो गुरुजनहरूको साथमा बस्यौँ भने हामीले आफ्नो मनलाई पनि त्यही रूपले परिमार्जन गर्दै रूपान्तरण गर्दै लान सक्छौँ। ध्यान र सत्सङ्गभन्दा अर्को केही उपाय छैन मित्रहरू, बाहिर त केही उपाय नै छैन। यो मनलाई ठिक ठिक बाटोमा ल्याएर प्रगतिको बाटोमा लिएर जाने विज्ञान थाहा पाउनको लागि गुरुजनहरूको सन्देश, ध्यानको सन्देश, अरू बाँकी कुनै कुरै छैन। मनको सही विश्लेषण त बुद्धले दिन सक्नुहुन्छ, ओशोले दिन सक्नुहुन्छ, नानकले दिन सक्नुहुन्छ, गुरुजनहरूले दिन सक्नुहुन्छ। बौद्धिक मान्छेले, युनिभर्सिटीबाट डिग्री हासिल गरेको मान्छेहरू, PhD गरेको मानिसहरू, उहाँहरूले केही सूचनाहरू दिन सक्नुहुन्छ, तर यसको अथेन्टिक ज्ञान दिन सक्नुहुन्न। किनकि मनबाट पार, ध्यान मार्फत मनबाट पार जसले पाइसकेको छ, मनबाट अमनको जोसँग अनुभव छ, त उसले मात्रै गर्न सक्छ। जसले आफ्नो मनलाई शान्त राखेर जीवनमा रूपान्तरण गरिरहेको छ उसले मात्रै हामीलाई गाइड गर्न सक्छ। जोसँग अनुभव छ उसले मात्रै गाइड गर्न सक्छ। त्यसकारणले हामी सबले ख्याल गरौँ, बुद्धले भनेको सूत्रलाई ख्याल गरौँ। यदि मन गलत बाटोमा गयो भने यसले धेरै ठुलो क्षति निम्त्याउँछ हाम्रो जीवनमा। मनलाई सही बाटोमा ल्याउनको लागि, आफ्नो मनको अवस्था थाहा पाउनको लागि हामी गुरुजनहरूसँग जोडियौँ, ध्यानमा जोड्यौँ, बिस्तारै बिस्तारै अनुभव भइ नै हाल्छ। त यहाँहरूको मन यहाँहरूको साथमा प्रगति र शान्तिको बाटोमा अगाडि लागिरहोस्। Thank you very much. भवतु शुभ मङ्गलम।